हो कि होइन भन न।
हो, खतरा गर्न आउँदो रहेछ त।
आइहाल्छ, नगर्ने पो हो त।
हो।
कमसेकम 100 लाइक चाहिँ क्रस गरौँ भनेको भन्यो भने मात्र गर्नुहुन्छ, अरू हजुरहरू नभए गर्नुहुन्न। ल आजदेखि चाहिँ हाम्रो भिडियोमा 100 क्रस चाहिँ हुनु पर्यो है लाइक। ल मन परे पनि नपरे पनि यस्तो गरेर जाउँ ल।
Hello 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 guys, welcome to my new day new ब्लगमा guys. च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज हैन। गाइज म त राइडमा निस्किसकेको छु, अब आज के के गर्ने होला चाहिँ थाहा छैन गाइज हैन। राइडमा त निस्किसकेको छु, अहिले ठ्याक्क 3 बजेको छ गाइज हैन। राइडमा निस्किने बेला हेरौँ आज कति बजीसम्म राइड गर्छु थाहा छैन है। म चाहिँ यहाँ खरीबाट निस्किसकेको छु गाइज हैन। यो चाहिँ रिङ रोड हो टक्क। यहाँ चाहिँ अब म यहाँबाट जाँदैछु बालकुमारी चोकमा है। यसो इनड्राइभ हेर्दा हेर्दा एकदम सस्तो सस्तो आइरहेछ होइन। इनड्राइभमा त कामै छैन, त्यस कारणले अफलाइन भेट्न पाए त राम्रै हुन्थ्यो भनेको। अब हेरौँ, मौसम त एकदम चिल छ कि आज है, तर बेलुका चाहिँ पानी दह्रो आउँछ जस्तो छ। पानी आयो भने त भिजेको हुन्छ फेरि गाइस। एक दुई राइड गर्दा राइडमा अब पानी पर्दा धेरै पैसा त हुन्छ, तर एक दुई राइड गर्दै भिजिसक्छ क्या मान्छे। अनि त्यही भएर पानी पर्दाखेरि गाह्रो छ क्या, कि डबल रेनकोट लगाउनु पऱ्यो होइन। अनि डबल रेनकोट लगायो भने त ठिक हुन्छ, अनि फेरि भित्र पछाडि बस्ने पेसेन्जरहरू भिजिहाल्छ क्या। त्यस कारणले पानी पर्दा पनि गाह्रो छ गाइज है। 2-4 रुपियाँ धेरै त हुन्छ, तैपनि गाह्रो छ कि गाइज है। म चाहिँ टक्क यहाँ बालकुमारी आइसकेको छु, यो बालकुमारीको पेट्रोल पम्प। म चाहिँ यहाँ एकछिन बस्नु पऱ्यो है, कोही यसो अफलाइन आउँछ कि हेरौँ। यो मान्छेले पठाउ खोजिरहेको हो कि के हो।
उसले सामान लाग्छ, स्कुटर चाहिँ छैन यहाँ पठाऊ, स्कुटर चाहिँ छैन पठाऊ।
हजुर, स्कुटर पठाउ चाहियो हो?
त्यो के अरे तपाईँको एक बोरा त्यो भुजिया अनि मान्छे अनि त्यो अलिकति यसो हाटमा पोकोहरू सामान छ क्या, स्कुटर भए चाहिँ।
त्यो त स्कुटर भए सजिलो हुन्थ्यो है। कहाँ जानुपर्ने हो?
त्यो भाटभटेनीको पछाडिबाट तिनकुने
ए, बाइकमा त मिल्दैन होला है।
मिल्नु त किन नमिल्नु। अनि यो एक बोरा भुजिया अनि केही मसलाको सामानहरू झोलामा
मसलाको सामान त अगाडि झुन्डिहाल्छ होला। अब भुजिया यसो समातेर बस्न सके त हो।
समातिहाल्छ नि भुजिया। त्यो अब के अरे 10 केजी त्यत्रो ढोक्रो मात्रै हो नि।
हो, सोध्न।
त्यो सुन न, झोला कतिवटा झोला छ? बाइक पठाउ रहेनछ, बाइकमा हुन्छ, बाइकमा हुन्छ। कतिवटा छ भुजिया झोला? कतिवटा छ झोला? कतिवटा छ? म आफै लिएर आउँदैछु त। अनि पैसा चाहियो नपर्ने त्यो तिनकुनेबाट त्यो भाटभटेनीको पछाडिबाट धेर नल्याइदिने कुरा फेरि,
हजुर,
धेर नल्याइदिने।
पैसा भन्नुको कहाँनिर जानुपर्ने अरे?
तिन कुने के अरे नवज्योतिको छेउमा
ए, मिलाएर दिनु न। यहाँबाट पारी जानु पऱ्यो होइन?
पारी जानु पऱ्यो, पारी जानु त्यहाँबाट जानु।
ए छेउछेउ होइन गाइज। मेरो फर्स्ट राइड, मेरो फर्स्ट इन्कम यही हो गाइज आजको है, 100 रुपियाँ। अब धेरै टाढा त थिएन है, तपाईँको 1 किलोमिटर थियो होला। त्यही भाटभटेनीदेखि यहाँ तिनकुने आउनुपर्ने। अनि 100 रुपियाँ अब जाने बेला त 60 रुपियाँमा गएको भन्दै हुनुहुन्थ्यो, आउने बेला त सामान पनि थियो नि त, त्यही भएर 100 रुपियाँ दिनुभयो गाइज है। म चाहिँ कोटेश्वरै जाँदैछु है आज। अब अफलाइनै गर्नुपर्छ जस्तो लागिरहेको छ होइन, यो अनलाइनमा कामै छैन क्या। ओहो, के डेलिभरी 1 कार्टुन के आएको रहेछ यार, कहाँको हो? सिर्जना चोक।
डेलिभरीको लागि एक कार्टन आएर चाहिँ 10 किलोमिटर 300 रुपियाँ हालिरहेको छ क्या, 290 रुपियाँ है। अनि रिसिभ गर्ने ठाउँ अलि 2 किलोमिटर देखाइरहेको थियो क्या, त्यही भएर मसँग कार्टुन बाँध्ने डोरी त छ होइन। अनि सानोतिनो बोरा कार्टुन बाँध्नलाई त टेन्सन छैन, मैले डोरी नै बोकेर हिँडिरहेको हुन्छु होइन। म चाहिँ यहाँ ट्याक्क यो महादेव स्थान छिर्ने गेटमा छु है। एकछिन यहाँ बसौँ न। हजुर हो दाइ, कहाँ जाने?
सोह्रखुट्टे मेडिकल चोक।
सोह्रखुट्टे मेडिकल चोक हुन्छ।
कति त्यहाँ हेर्नु त।
यहाँबाट चाहिँ 200 रुपियाँ लाग्छ।
ल ल ढिलो हुन्छ।
पैसा यहाँ छ मसँग।
चार्जिङ पर्छ दिएन होला नि त।
यहाँ क्युआर गर्छु। हो पर्दैन, पर्दैन, खर्च सर्छ हो छ मेरै छ।
क्युआर परेन, क्यास पैसा चाहिँदैन, क्यास पैसा चाहिन्छ त्यो।
ओहो, यत्रो त चेन्ज छ नि त दिदी। गाइज अहिलेसम्म दुईवटा राइड कम्प्लिट भयो होइन, दुइटै अफलाइन हो है। म चाहिँ यहाँ सोह्रखुट्टेमा छु है। अनि 200 रुपियाँ भनेर आएको, यहाँ चाहिँ 250 रुपियाँ दिनुभयो होइन। 250 भनेपछि टोटल मैले दुई राइडमा 350 रुपियाँ कमाउनु सफल भयो गाइज है। म चाहिँ यहाँ आज चोकमा जाँदैछु। यो चाहिँ ठ्याक्क फलफुल चोक हो गाइज होइन। गाइज एउटा अनलाइनमा लिएको छु होइन, यो 70 रुपियाँ छ, नजिकै छ क्या, 2 किलोमिटर देखाइरहेको छ जानुपर्ने। अनि त्यही भएर चाहिँ लिएको हो गाइज है। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु। बरु नजिक नजिकमा महँगो हुन्छ क्या, अब 2 किलोमिटर छ, तपाईँको 70 रुपियाँ देखाइरहेको छ होइन, 35 रुपियाँ किलोमिटर पऱ्यो नि त। नत्र लामो लामो जानुभयो भने तपाईँको 17 रुपियाँ 16 रुपियाँ किलोमिटर पर्छ क्या। ऊ त्यो टोपी लगाएको केटी हो जस्तो लाग्यो, तपाईँ हो? या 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 विदेशी हो जस्तो छ। ओके, स्वयम्भू, स्वयम्भू त्यही माथिको हो है स्वयम्भू। Okay okay, where you from?
छैन।
China. Oh
Yes.
okay okay, thank you.
Thank you.
Guys राइडमा आएको है, बिजोग बनायो पानीले, आमामा यस्तो छ अवस्था। हो त्यहाँ हेलमेट राखेको छु, बाइक त्यहाँ राखेको छु होइन। अनि अब रेनकोट किन भिजाउनु भनेर रेनकोट त्यहाँ राखेर आएको छु गाइज होइन। यस्तो खतरा पानी परेको छ, आमामा यति डेन्जर पानी परेको छ कि हो, गाह्रो छ गाह्रो छ, धन्नै भिजाएको भने। म चाहिँ यता धापाखेलतिर छु अहिले। यस्तो पानी परेको छ, बब्बाल पानी परेको छ है। यो पानीमा त रेनकोटले पनि छेक्दैन क्या। अनि टक्क यहाँनिर बसेर एउटा चाउचाउ खानु पऱ्यो होइन। अनि त्यसपछि पानी बित्यो भने फेरि राइडमा निस्किनु पर्ने हुन्छ है त गाइज। गाइज गागल फेदी भन्ने ठाउँमा आइपुगेको छु है।
500 रुपियाँमा। गाइज यस्तो यस्तो कति शीतल हो, यस्तो ठाउँमा पनि आउन पर्यो गाइज आज है। यता गागल फेदी भन्ने ठाउँ रहेछ यो, अनि यता यता ल्याएको है। अनि 500 रुपियाँ दिनुभयो गाइज है। अब म यहाँबाट रिटर्न हुँदैछु। अब यहाँबाट त खालि खालि 2 किलोमिटर खालि खालि रोडमा पुग्नलाई नै 2 किलोमिटर लाग्छ यहाँबाट खालि खालि जानलाई। अनि अहिले 7 बजिसकेको छ गाइज है। बाटो चाहिँ दामी रहेछ क्या है। अब यो कति अँध्यारो कति के देख्दा छ थाहा छैन गाइज होइन। यस्ता यतातिर पनि यस्तो यस्तो घर बनिसकेको छ है, पहाडको छेउछेउ के। यहाँ त धान रोपिसकेको छ त, यो बर्खा लागिसकेको छ गाइज। रातो पानी बबाल पऱ्यो नि त। ए जाडो जाडो भयो जाडो गाइज। 500को लोभले आइयो है। यहाँबाट त खाली खाली जानुपर्ने भयो त यार। अनि यहाँबाट केही न अनि यार 5-6 किलोमिटर खाली खाली जानु पऱ्यो भने त के फाइदा भयो त यार। अब हेर यार 50-60 रुपियाँ 100 रुपियाँको भए पनि दिएर जानै पर्छ। म त यहीँ बस्छु एकछिन होइन। के यार कोही आउला त यहाँ? तपाईँ हो?
कता छ?
कोही होइन? पठाउ चाहियो हो भनेको, पठाउ चाहियो हो? ह्याङ्ग बोकेर हो?
त्यो बत्ती बालेको छ नि हेर्नु, त्यहाँबाट लट्टै भित्र छिराइदिनु न।
अँ हस्
अनि लोकेसन उता यहाँको नआएर यहाँबाट।
यता
धन्यवाद।
हस् हस्।
के हेरौँ कस्तो फेरि अहिले अब कति होला मलाई कसरी थाहा हुन्छ?
कति होला कति होला?
1500।
कसरी 1500 हुन्छ?
अनि 1500 भन्दा त कहाँ कमाइ हुन्छ त आजकल? ओहो यो खोर्सानी त के हो यो ऊ सुक्दो रहेनछ नि हालौँ, सुकेको नि त,
सुक्दैन गाइज। खुर्सानी हालेदेखि कमाइ झन् हुन छाडिसक्यो।
झन् छरेछ के पो यति हो। 1500 भनेको थिएँ त नि मैले त। 6 7 8 9 900।
अनि यिनी होइनन् पैसा
तिमी त हुन् अब यो चेन्ज छ नि त, चेन्ज के गर्नु भनेर हो।
20का 5वटा छैनन्,
चारवटा छन्। ल 1000 रुपियाँ। के हो यार, झन् खोर्सानी बोकेर त झन् कमाइ हुन छोडो त। अब खोर्सानी फाल्दो है के
अरू अनलाइनमा छ त यार, सबै क्यास हुन्छ सधैँ।
हो? कति छ अनलाइन?
500 रुपियाँ।
1500 कमाएको छु ल, ठिकै त भनिहाल्छु त। ल गाइज आजै होला 9 बजीसम्म बसेको बाहिर। जान कति बजे गाडी सुत्ने फेरि दिनभरि अनि के त 3:30 बजे ती गएको कि 3 बजे गयो नि, 3 बजे गएको।
कति बजे गएको यहाँ? 3 बजे।
गाइज बुढोको इन्कम चाहिँ त्यो यो यस्तो हुँदैछ हामीहरूको चाहिँ। आँखा लाग्यो यार यो पैसा देखाउँदा देखाउँदा है, मलाई त्यस्तै लाग्यो यार।
आँखा लाग्यो होला र दिनभरि सुत्यो अनि 3 बजे उठेर गयो अनि आउँछ पैसा। अलिक टाइममा जानु पऱ्यो, टाइममा आउनु पऱ्यो।
होइन होइन त्यो त थाहा छ त तिमीलाई, किन जान्दैन?
अब अहिले अब धेरै घटिरहेछ नि त, धेरै घटिरहेछ। घट्यो पनि अब कति 3 बजे गएको, 3 4 1 घन्टामा 5 2 घन्टा 6 3 7 4 8 5 9 6 घन्टा, 6 घन्टा, 6 घन्टामा 1500 कमाउनु पनि धेरै राम्रो कुरा हो क्या।
अनि कति घन्टा? 6 घन्टामा 1000 रुपियाँ।
1000 रुपियाँ यहाँ छ, 500 रुपियाँ अनलाइनमा छ। अनि त्योभन्दा के चाहियो त अरू?
हो, केही चाहिँदैन, केही चाहिँदैन, केही चाहिँदैन अब।
हो के पाकेको छ अब हेरौँ न।
अँ के पाकेको छ खाएर मजा गरेर बसिसक्यो।
खाइसक्यो तिमीले? यसो हेर्दाखेरि त कहीँबाट मागेर ल्याए जस्तो लाग्छ।
मागे चाहिँ होइन है दिदी, तल दिदीले ल्याइदियो के, मागेर कसले दिन्छ यार, ल्याइदियो मायाले दियो, कस्तो माग्यो भनेको।
यो मागे होइन त?
हाम्रोमा त गाइज यो मुन्टा बाहेक अरू पाक्दैन है, मुन्टा बाहेक अरू पाक्दैन गाइज, मुन्टा मात्र, फेरि आलु पनि हाल्दैन अरे मुन्टामा।
त्यहाँ हालेछु आलु,
ओहो गेडागुडी हो।
चना आलु।
ल गाइज मासु भात गेडागुडी साग टन्न खाइन्छ गाइज होइन। तपाईँहरूले के के खानुभयो कमेन्ट गर्नु होला।
उहाँहरूले त मिठो मिठो खान्छ।
उहाँ म्याडमले खाएर रेडी भइसक्नु भएको रहेछ सुत्नलाई।
10 बज्न लागिसक्यो भने के बसिरहन्छ क्या, फोन गरेर तिमीलाई मैले 8 बजे ढिलो हुन्छ भन्थ्यौ त, अनि खाएँ मैले।
ठ्याक्कै यता चाबेलबाट यता यहीँ बालकुमारी आउने मान्छे भेट्यो क्या एउटा, 150मा लाने भए जान्छु भनेर लाग्यो, ल ठिकै छ भनेर अनि 150मा हालेर लिएर आएको क्या।
भयो त त्यो मान्छेलाई
नत्र आज 12 बजीसम्म गर्छु जस्तो लागिरहेको थियो, अब अहिले यसो इनड्राइभको छाँटकाट हेरेँ, पैसा छैन, अनि त्यस कारणले चाहिँ आइदियो।
यति आउने मान्छेलाई छैन। आइदिए। ल ल खाना खाऊ अब गाइस। यस्तै हो गन्थन मन्थन भने हाम्रो होइन, कहिले सकिँदैन, तपाईँहरूलाई पनि झ्याउ लाग्छ होला, त्यही भएर सर्टकट भिडियो बनाऊ, हेर्न पनि सजिलो हुन्छ होइन।
भन न केही, बोल न के
के भन्नु तिमीले ल गाइस बाई बाई भने होइन अघि?
छैन।
ल गाइस सबैजनाले यति जेलको लागि भिडियो हेरिदिनु भयो, मन पराएर लाइक गरिदिनु भयो, thank you so much. यो चाहिँ बुढोको कमाइ हो होइन, कति घन्टा 7 घन्टाको 1000 रुपियाँ, 1000 रुपियाँ मात्र छ यहाँ चाहिँ होइन। मोबाइलमा चाहिँ 500 छ अरे, 1500 कमाएर ल्याउनु भएछ। अब दिनभरि सुत्ने अनि अल्छी मान्छेको अनि के हो कि होइन भन न।
हो खतरा गर्न आउँदो रहेछ त।
आइहाल्छ, नगर्ने पो हो त, कला सबैलाई देखाएर साथी लाग्छ
हो के छ कला?
छ नि भित्र के के हुन्छ
मान्छे भए चाहिँ कि कला हुनुपर्छ कि गला हुनुपर्छ, न तिम्रो गला छ न कला छ।
के भने सबै छ मसँग, कला पनि छ गला पनि छ, के हो
गला त यति 1 इन्ची छ, 1 इन्ची।
भयो भयो यार। ल गाइस सबैजनाले भिडियो हेरिदिनु भयो, thank you so much. अनि लाइक पनि गरिदिएर जाउँ, कमसेकम 100 लाइक चाहिँ क्रस गरौँ भनेको भन्यो भने मात्र गर्नुहुन्छ, अरू हजुरहरू नभए गर्नुहुन्न। ल आजदेखि चाहिँ हाम्रो भिडियोमा 100 क्रस चाहिँ हुनु पऱ्यो है लाइक। ल मन परे पनि नपरे पनि यस्तो गरेर जाउँ ल भन्न चाहन्छु। ल thank you so much, फेरि भेटौँला अर्को भिडियोमा। अब चाहिँ बुढोले इन गर्नुहुन्छ होला।
Okay bye bye.